हेलो, जय मसीह। यहाँहरू सबैजनालाई परमेश्वरले अनुग्रह र शान्ति दिनुभएको होस्। सदा झैँ आज पनि फेरि तपाईहरुको सामु परमेश्वरको वचन लिएर आएको छु र यसरी परमेश्वरको वचन तपाईहरुको सामु बोल्न पाउनु मेरो लागि एकदमै आशिषको कुरा म सम्झन्छु अनि आदरको पनि। प्रिय साथीहरू, आज म तपाईहरुसँग धेरै विषयवस्तुहरूलाई समेटेर संक्षिप्तमा केही कुराहरू बताउनेछु अनि म विश्वास गर्दछु तपाईहरुले यो वचनलाई अन्तिमसम्मै सुन्नुभएको होस् भन्ने, तपाईहरुले यो वचनलाई घरिघरि दोहोर्याएर सुन्नुहोस्, किनकि यो वचन धेरै नै महत्त्वपूर्ण छ र यो वचन अनुसार तपाईले आफ्नो जीवनशैलीलाई बदल्नुभयो भनेदेखि तपाईको मिनिस्ट्रीमा, तपाईको जीवनमा धेरै नै काम लाग्नेछ। अन्यथा तपाईको सेवकाईलाई अगाडि बढ्नको लागि धेरै बाधाहरूले रोक्न सक्नेछ। हुन्छ, म आजको विषयवस्तुतिर अगाडि बढ्नेछु अनि आवश्यकता परेमा फेरि हामी आउने दिनहरूमा यसलाई अझै गहिराईमा गएर अरू विषयवस्तुहरूलाई पनि हामी हेर्नेछौँ डिटेल्समा गएर। सो आज चाहिँ म यहाँहरूलाई बताउनेछु कि पिता र पुत्रको सम्बन्ध, हैन, फादर सन रिलेसनसिप भनिन्छ जुन मण्डलीमा कतिपय मण्डलीहरूले यो पिता र पुत्रको सम्बन्धलाई अभ्यास गरिरहेका छन् भने कतिले यसलाई अभ्यास गरिरहेका छैनन्, कति यसका विरोधमा छन् भने कति पक्षमा छन् अनि कतिले चाहिँ यही पिता र पुत्रको सम्बन्धलाई गलत तरिकाले पनि मण्डलीमा अभ्यास गरिरहेको हामीले पाएका छौँ, भेटाउँछौँ। सो आज म यहाँहरूलाई अलिकति क्लियर गर्न चाहन्छु, वास्तवमा पिता र पुत्रको सम्बन्ध भनेको के हो मण्डलीमा, के यो साँच्चै आवश्यकता छ, अर्थात् यसलाई कसरी अभ्यास गरिनुपर्छ र कस्तो कस्तो तरिकाले अभ्यास गरिएको छैन भन्ने बारेमा पनि म यहाँहरूलाई आज केही कुराहरू प्रष्ट पार्नेछु। सबैभन्दा पहिला म यहाँहरूलाई बताउन चाहन्छु, पिता र पुत्रको सम्बन्ध ख्रिस्टको मण्डलीमा हुनुपर्ने एउटा परमेश्वरको सिद्धान्त हो र परमेश्वरको एउटा सिस्टम हो, एउटा यस्तो खालको सम्बन्ध हो जो अनन्त अनन्तसम्मको निम्ति कायम राखिने इटर्निटीको रिलेसनसिप हो। यो एउटा त्यस्तो खालको प्याटर्न हो, एउटा त्यस्तो खालको नमुना, एउटा मानचित्र हो। परमेश्वर पिता स्वयं र येशू ख्रिस्ट आफैको एउटा चित्रण गर्दछ यो सम्बन्धले। अनि यो पिता र पुत्रको सम्बन्धले पितामा भएको जे जति छ ती सबै उत्तराधिकार चाहिँ एउटा अर्को पुस्तामा अर्थात् पुत्रमा त्यसलाई हस्तान्तरण गर्ने अर्थात् ह्यान्डओभर गर्ने। बाइबलको हामी सुरुमा उत्पत्तिमै हेऱ्यौँ भनेदेखि परमेश्वरले समस्त पृथ्वीलाई निर्माण गरेर त्यहाँनिर विभिन्न थोकहरू विभिन्न जब सृष्टि गर्नुहुन्छ अनि ती सबै कुराहरूको अधिपतित्व गर्नको लागि, ती सबै कुराहरूको रेखदेख गर्नको लागि, अधिकार गर्नको लागि चाहिँ परमेश्वरले मानिस आदम, जसलाई परमेश्वरको पुत्र भनेर बाइबलले भन्छ, र तिनलाई उहाँले ह्यान्डओभर गर्नुभयो। एउटा पुस्तादेखि अर्को पुस्तामा जुन अनुग्रह छ, पितामा भएको जुन सम्पत्ति छ, पितामा भएको ती कुरालाई ह्यान्डओभर गर्ने एउटा पुस्तादेखि अर्को पुस्तामा भन्ने कुराहरू हामी बुझ्छौँ। यो पिता र पुत्रको सम्बन्ध किन आवश्यकता छ र किन जरुरत छ भन्दाखेरि पिताबाट जहिले पनि फ्लो हुन्छ। पितामा भएको अनुग्रह, पितामा भएको अभिषेक, पितामा भएको आशिष र पितामा भएको जुन दर्शन छ त्यो कुरालाई ट्रान्सफर्म गर्ने, त्यो कुरालाई बगाउने, पुस्तौँ पुस्तासम्म लिएर जाने एउटा प्याटर्न, एउटा सिद्धान्त, एउटा सिस्टम नै पिता र पुत्रको सम्बन्ध हो। पुरानो समयमा पनि हामी हेर्न सक्छौँ कसरी आउँछ र फेरि यसलाई कसरी रिफर्म गरिँदैछ, फेरि यसलाई कसरी अभ्यास गरिँदैछ भन्ने बारेमा चाहिँ पास्टर र विश्वासी बीचको जुन सम्बन्ध थियो त्यो चाहिँ एउटा सफल सेवकाईको रूपमा हुन सकेन। एउटा मण्डलीमा साँचो तरिकाले मण्डलीमा एउटा परमेश्वरको संस्कृति र परमेश्वरको उद्देश्य अगर त्यो मण्डलीले पूरा गर्नु हो भने चाहिँ त्यहाँनिर पिता र पुत्रको सम्बन्धमा हुनु एकदमै आवश्यक छ भन्ने कुरा परमेश्वरलाई लागेको कारणले गर्दा परमेश्वरले पिता र पुत्रको मण्डलीमा इन्स्टल गर्न चाहनुभयो सुरुदेखि नै। परमेश्वरले यो पिता र पुत्रको जुन सम्बन्ध छ, जुन रिलेसन छ, त्यो चाहिँ परमेश्वरले मण्डलीमा राख्न चाहनुभएको र परमेश्वरको मानिसहरूसँग राख्नु चाहनुभएको भन्ने कुराहरू हामी थाहा पाउँदछौँ। अनि मण्डलीको अगुवा चाहिँ एउटा पास्टर, एउटा सामान्य गोठालो मात्रै नभएर, एउटा अगुवा मात्रै नभएर त्यो अगुवामा चाहिँ पिताको हृदय अर्थात् फादरिङ हार्ट हुनै पर्छ, जसले मण्डलीलाई रेखदेख गर्छ अर्थात् परमेश्वरको मानिसहरूलाई सिकाउने डोर्याउने काम गर्दछ भने ती मानिससँग चाहिँ पिताको हृदय हुनुपर्छ, किनकि पिताले चाहिँ बिउ बोक्ने काम गर्दछ अनि पिताले रोप्ने काम गर्दछ, हैन? त्यही भएर परमेश्वरले मण्डलीमा पिताको भूमिका हुनुपर्छ भन्ने चाहनुभयो। पिता र पुत्रको जुन सम्बन्धलाई हामी नकार्न सक्दैनौँ, किनभने परमेश्वर र प्रभु येशू आफै पनि पिता र पुत्रको रूपमा संसारमा प्रकट हुनुभएको छ। म धर्मशास्त्रका केही खण्डहरू पढ्छु, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। जस्तै मत्तीको 9 अध्यायमा 35 देखि 38 मा यहाँनिर बाइबलले भनिएको छ कि येशू समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। तर भीडहरूलाई देखेर उहाँको हृदयमा तिनीहरूका निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्। यसकारण फसलका प्रभुलाई प्रार्थना गर र आफ्नो आफ्नो फसलमा खेतालाहरू पठाइदिउन्। परमेश्वरले परमेश्वरका मानिसहरूलाई धेरै नै प्रेम गर्नुहुन्छ। हामी यहाँनिर येशू ख्रीष्टले मानिसहरूमाथि एउटा दया प्रकट गरेको कुराहरू देख्छु म, बाइबलले भन्दछ। अनि ती मानिसहरूलाई देखभाल गर्नको लागि एउटा यस्तो खालको गोठाला जसको हृदय चाहिँ पिताको जस्तो हृदय बोकेको एउटा पिताको आवश्यकता छ भन्ने कुराको महसुस जहिले पनि परमेश्वरले उहाँको वचनमा प्रकट गरेको कुराहरू हामी पाउँछौँ। यर्मियाको पुस्तकमा पनि 23:1-4 सम्म हामीले हेऱ्यौँ भनेदेखि बाइबलले भन्छ, परमप्रभु घोषणा गर्नुहुन्छ, मेरो खर्कका भेडाहरूलाई नष्ट गर्ने र छरपष्ट पार्ने गोठालाहरूलाई धिक्कार। यसै कारण आफ्नो प्रजालाई चराउने गोठालाहरूका विषयमा परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूले मेरो बगाललाई छरपष्ट पार्यो र तिमीहरूले तिनीहरूलाई धपायो र तिनीहरूको हेरचाह गरेनौ। यसै कारण तिमीहरूको दुष्ट कामको निम्ति म तिमीहरूलाई दण्ड दिनेछु। परमप्रभु भन्नुहुन्छ, मेरा बगालका बाँचेकाहरूलाई मैले तिनीहरूलाई धपाएका सबै देशहरूबाट जम्मा गरेर म आफै तिनीहरूलाई तिनीहरूको खर्कमा फर्काई ल्याउनेछु, जहाँ तिनीहरू फलवन्त हुनेछन् र सङ्ख्यामा तिनीहरूको वृद्धि हुनेछन्। म तिनीहरूमाथि गोठालाहरू खटाउनेछु जसले तिनीहरूलाई चराउनेछन् र तिनीहरू न त डराउनेछन्, न तर्सिनेछन्, न तिनीहरूमध्ये कुनै हराउने नै छन्, परमप्रभु भन्नुहुन्छ। सो परमेश्वरले आफ्ना मानिसहरूलाई धेरै नै प्रेम गर्नुभएको, हेरविचार गर्नुभएको, एउटा असल गोठालो जोसँग बाबुको हृदय छ, त्यस्तो बाबुलाई परमेश्वरले प्रकट गर्न चाहनुभयो जहिले पनि। परमेश्वर पिता र प्रभु येशूको सम्बन्धको बारेमा म यहाँहरूलाई बताउन चाहन्छु। उहाँहरू कस्तो हुनुहुन्थ्यो त भन्दाखेरि उहाँहरूले एकअर्कालाई महिमा गर्नुहुन्थ्यो। पिताले पुत्रलाई र पुत्रले पितालाई महिमा गर्नुहुन्थ्यो। त्यसै गरिकन उहाँहरूले एकअर्कालाई रेस्पेक्ट गर्नुहुन्थ्यो, आदर गर्नुहुन्थ्यो, पिताले पुत्रलाई र पुत्रले पितालाई। अनि त्यसै गरिकन बाइबलले भन्छ उहाँहरूले एकअर्कालाई सुन्ने गर्नुहुन्थ्यो।
पिताले पुत्रको सुन्नुहुन्थ्यो भने पुत्रले पिताको सुन्नुहुन्थ्यो। त्यसै गरिकन बाइबलले भन्छ उहाँहरूमा समानता थियो, उहाँहरूमा इक्वलाइज थियो, उहाँहरूमा को ठुलो को सानो भन्ने कुराहरू थिएन। अनि उहाँहरूमा वाननेस थियो, उहाँहरूमा एकता थियो, उहाँहरूमा म भन्ने खालको सिद्धान्त थिएन, तर उहाँहरूमा हामी भन्ने सिद्धान्त थियो। को ठुलो र को सानो भन्ने, हायर र लोयर भन्ने कुराहरू थिएन। अनि एकअर्काले एकअर्काको रिप्रेजेन्ट गर्ने गरिन्थ्यो। पिताले पुत्रको प्रतिनिधित्व गरिन्थ्यो भने पुत्रले पिताको प्रतिनिधित्व गरेको कुराहरू हामी बाइबलमा पाउँछौँ। यूहन्नाको पुस्तक त्यसको 10:36-38 हेऱ्यौँ भनेदेखि यहाँ प्रभु येशूले भन्नुभएको छ, मेरा पिताले ती मलाई दिनुभएको छ, उहाँ सबैभन्दा महान हुनुहुन्छ। पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लाने छैनन्। पिता र म एक हौँ। यूहन्ना 10:29 र 30 पनि हामी हेऱ्यौँ भनेदेखि प्रभु येशूले यहाँ यसो भन्नुभएको छ, पिताले पवित्र तुल्याएर संसारमा पठाउनु भएको व्यक्तिले म परमेश्वरको पुत्र हुँ भन्दा कसरी ईश्वर निन्दा हुन्छ? यदि मैले मेरा पिताका काम गरेको छैन भने म माथि विश्वास नगर, तर यदि म पिताका काम गर्दछु र पनि तिमीहरू म माथि विश्वास गर्दैनौ भने यी कामहरूमाथि विश्वास गर र तिमीहरूले थाहा पाउन सक्नेछौ र बुझ्नेछौ कि पिता ममा हुनुहुन्छ र म पितामा छु। प्रिय साथीहरू, मैले अघि पनि बताएँ यहाँहरूलाई, परमेश्वर पिता र प्रभु येशू ख्रीष्टको नमुना एउटा प्याटर्नलाई नै ख्रीष्टको मण्डलीमा पिता र पुत्रको सम्बन्धको रूपमा लिएका हुन् अहिले वर्तमान समयका मण्डलीहरूले र तिनैलाई नै अभ्यास गरेका हुन्। र मैले सुरुमा यहाँहरूलाई बताएको थिएँ, कतिपय मण्डलीहरूले त्यो पिता र पुत्रको सम्बन्धलाई पनि गलत तरिकाले अभ्यास गरिरहेका छन्। गलत तरिकाले त्यसलाई प्रस्तुत गरेका कारणले गर्दा धेरै मानिसहरूमा आघात पुग्न गएको छ। यहाँनिर मैले केही कुराहरू मात्रै हाइलाइट गर्न चाहेँ कि हामीले सबैभन्दा पहिला पिता र पुत्रको सम्बन्ध भनेको के हो भनेर सिक्नको लागि हामीले अरू कहीँ पनि जानु पर्दैन, कसैको पनि उदाहरण लिनु पर्दैन। हामीले परमेश्वर पिता र प्रभु येशू नै हाम्रो एउटा मोडल हुनुहुन्छ, उदाहरण हुनुहुन्छ, हैन? कसरी उहाँहरूले एकअर्कालाई आदर गर्नुभएको छ, कसरी एकअर्कालाई उहाँहरूले सुन्नुभएको छ, अनि उहाँहरूको बीचको सम्बन्ध ढाँचा नै हामीले ख्रीष्टको मण्डलीमा राख्न खोजेको हौँ र तिनै कुराहरूलाई हामीले अभ्यास गर्छौँ। हामी परमेश्वर र प्रभु येशूको नमुनालाई पछ्याउने मानिसहरू हौँ। हामी कुनै पनि मानिसले बनाएको कुनै पनि किसिमको त्यस्तो रूढिवादी प्रथा या कुनै पनि किसिमको धर्मकर्म या कुनै पनि रुल रेगुलेसन या कोही मान्छेले कसरी पछ्याएको छ भनेर त्यतातिर हामीले हाम्रो नजर घुमाउनुभन्दा पनि हाम्रो अगाडि प्रष्टसँग परमेश्वर पिता र प्रभु येशूको नमुना छ, जसलाई हामी अभ्यास गर्न सक्छौँ हाम्रो मण्डलीमा, हाम्रो जीवनमा। यूहन्ना 10:25 र 29-30 पनि फेरि म यहाँहरूसँग राख्न चाहन्छु कि प्रभु येशूले यहाँ भन्नुभएका कुराहरू। येशूले तिनीहरूलाई जवाफ दिनुभयो, मैले तिमीहरूलाई भनिसकेको छु तर तिमीहरू विश्वास गर्दैनौ। मेरा पिताको नाउँमा जे काम म गर्दछु तिनैले मेरो गवाही दिन्छन्। मेरा पिताले ती मलाई दिनुभएको छ, उहाँ सबैभन्दा महान हुनुहुन्छ। पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लाने छैनन्। पिता र म एक हौँ। यहाँनिर वननेसको कुराहरू छ, एकअर्काको महिमा गरेको कुराहरू छ। तिनीहरूले ढुङ्गो हटाए अनि येशूले मास्तिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ, ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्। यूहन्ना 11:41 र 42 पदलाई मैले यहाँनिर पढ्दै थिएँ। यहाँनिर हामी प्रष्टसँग देख्छौँ कि एउटा पिताले पुत्रलाई कसरी सुन्नुहुन्छ, या प्रभु येशूले भन्दै हुनुहुन्छ कि तपाईँले मलाई सुन्नुहुन्छ भनेर। अनि के त हाम्रो मण्डलीमा हामीले यिनै कुराहरू अभ्यास गर्दैछौँ भन्ने किसिमको प्रश्न हामीलाई आउन सक्छ। अनि त्यतातिर फेरि म जानेछु। अनि अर्को पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि धर्मशास्त्रले हामीलाई तीन किसिमका पिताहरूको बारेमा हामीलाई बताउँदछ। हाम्रो आत्मिकी बुवा जो चाहिँ स्वर्गीय पिता परमेश्वर पिता स्वयं हुनुहुन्छ। त्यसै गरिकन हाम्रो प्राणको पिता अर्थात् उहाँलाई हामी आत्मिकी पिता पनि भन्छौँ।
जो चाहिँ मण्डलीमा नियुक्त गरिएको व्यक्ति, त्यो चाहिँ प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक जो कोही पनि हुन सक्छ, जसलाई परमेश्वरले नियुक्त गरेर राख्नु भएको छ, ती चाहिँ प्राणको रेखदेख गर्ने पिता हुन्। तिनीहरू प्राणका पिता हुन् र तिनीहरू आत्मिकी पिता पनि भन्छौँ हामी। र अर्को पिता चाहिँ हामी सबैलाई थाहा छ, बायोलोजिकल फादर, जो हाम्रो ब्लडसँग रिलेसन छ, हाम्रो शरीरको पिता। सो हाम्रो जीवनमा तीन किसिमका पिताहरू छन् भन्ने कुराहरू हामीले थाहा पाउनुपर्ने हुन्छ। यसका धेरै उदाहरणहरू छन्, धर्मशास्त्रबाट हामी हेर्न सक्छौँ। अनि अहिलेलाई म यहाँको सामु दुईटा वचन पढ्न चाहन्छु। पहिलो कोरिन्थी 4:15-17 हेर्न चाहन्छु म यहाँनिर। किनकि ख्रीष्टमा तिमीहरूका 10,000 शिक्षकहरू भए पनि तिमीहरूका धेरै पिता त छैनन्, किनकि सुसमाचारद्वारा ख्रीष्ट येशूमा म तिमीहरूका पिता बने, यसकारण तिमीहरू मेरा अनुसरण गर्ने हौ भनी म तिमीहरूलाई आग्रह गर्दछु। यसैले तिमीहरू कहाँ तिमोथीलाई पठाउँदैछु, तिनी प्रभुमा मेरा प्यारा विश्वासी छोरा हुन्। मैले सबै ठाउँमा सारा मण्डलीमा सिकाए बमोजिम ख्रीष्टमा मेरो जीवन कस्तो छ सो तिनले तिमीहरूलाई सम्झना गराउनेछन्। यहाँनिर प्रेरित पावलले आफूलाई पिता भनेर घोषणा गरेका छन् र तिमोथीलाई छोरा भनेका छन्। उहाँका धेरै छोराहरू थिए र उनले बताएका छन् कि उनी चाहिँ पिता हुन्। यो पिता भनेको शरीरको पिता पनि होइन र स्वर्गीय पिता पनि होइन, यो चाहिँ प्राणको रेखदेख गर्ने प्राणका पिता हुन्, जसलाई आत्मिकी पिता पनि हामी भन्छौँ, जसले आत्मासँग हाम्रो रिलेटेड भएको कारणले गर्दा। अनि यूहन्ना 10:3 र 4 पनि बाइबलले भन्छ, यहाँनिर प्रभु यीशुले भन्नुभएको छ, ढोकेले उसको लागि ढोका खोलिदिन्छ। ध्यान दिएर हेर्नुहोस्, यहाँनिर ढोकेले उसको लागि ढोका खोलिदिन्छ र भेडाहरूले उसको स्वर सुन्छ र उसले आफ्ना भेडाहरूलाई नाउँ काडी काडी बोलाउँछ अनि तिनीहरूलाई बाहिर लैजान्छ र उसले आफ्ना सबै भेडाहरूलाई बाहिर निकाली सक्छ। ऊ तिनीहरूका अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछ, किनभने तिनीहरूले उसको स्वर चिन्दछन्। यहाँनिर यो एउटा यस्तो गोठाला, यो एउटा पिताको बारेमा प्रभु यीशुले भन्दै हुनुहुन्छ, जुन पिताले चाहिँ, जुन गोठालाले चाहिँ आफ्नो भेडाको आवाजलाई सुन्छ र भेडाले पनि चिन्छ भन्ने खालको एउटा घनिष्ठ सम्बन्धको बारेमा यहाँनिर बताउँछ, जुन सम्बन्ध चाहिँ पिता र पुत्रदेखि बाहेक अरू सम्बन्धमा हामीले पाउन सक्दैनौँ। अनि यहाँ ढोकेले उसको लागि ढोका खोलिदिन्छ भनेको चाहिँ, ढोके भनेको को हो त भन्दा प्रभु यीशुले भन्नुहुन्छ ढोका चाहिँ म नै हुँ, हैन? सो प्रभु यीशुले त्यो गोठालाहरूको निम्ति ढोका खोलिदिनुहुन्छ भनेर बाइबलले यहाँनिर बताउँदछ। र यहाँहरूलाई म भन्न चाहन्छु, आत्मिकी पिता जसलाई परमेश्वरले एउटा नियुक्त गर्नुभएको छ, अनि प्रभु यीशुले भन्नुभयो कि म तिमीहरूलाई टुराटुरी छोड्ने छुइनँ, म तिमीहरूको एउटा पिता बन्नेछु। र उहाँ जुन एउटा पिताको हृदय बोकेका मानिसहरूलाई उहाँले छान्नुहुन्छ, चुन्नुहुन्छ, नियुक्त गर्नुहुन्छ र त्यो पिता चाहिँ उहाँले त्यो पितामा आफूलाई राख्नुहुन्छ र त्यो मानिसद्वारा भएर उहाँ एउटा बाबुले गर्ने एउटा जिम्मेवारी, एउटा प्रतिनिधित्व चाहिँ उहाँ आफैले निभाउनुहुन्छ। अनि हामी हेर्छौँ जुन प्राणको पिता अर्थात् आत्मिकी पिता हुनुहुन्छ, जो गोठालाहरू हुन् मण्डलीका, ती गोठालाहरूको हृदय अर्थात् त्यो आत्मिकी पिताको हृदय चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि हामी धर्मशास्त्रमा हेर्छौँ, त्यो पिताको हृदय जहिले पनि उसको अधीनतामा दिएका उसका आत्मिकी छोराहरूतिर उसको कनेक्सन हुनुपर्छ। अनि त्यो पुत्रले पनि आफ्नो हृदय आफ्नो पितासँग साट्न सक्नुपर्छ र उसले आफ्ना मनका कुराहरू खोल्न सक्नुपर्छ, हैन? बाइबलले भन्दछ यो चाहिँ हृदयको कनेक्सन हुन्छ, पिताको हृदय पुत्रतिर र पुत्रको हृदय पितातिर। अनि आत्मिकी पिता कस्तो हुनुपर्छ त, सोलको पिता चाहिँ कस्तो हुनुपर्छ त, हामीले कस्तो खालको पितासँग चाहिँ हामी सम्बन्ध राख्न सक्छौँ त भन्दाखेरि त्यो पितालाई हामीले जानेको हुनुपर्दछ, त्यो पितालाई हामीले भेटेको हुनुपर्दछ, त्यो पितालाई हामीले देखेको हुनुपर्दछ, त्यो पिताको बारेमा हामीलाई सबै कुरा थाहा हुनुपर्दछ, हैन? अनि त्यो पिता एउटा यस्तो खालको पिता हुनुपर्दछ कि त्यो पिताले चाहिँ उसँग त्यस्तो समय हुनुपर्छ आफ्नो पुत्रको बारेमा, पुत्रको कुराहरूलाई सुन्नको निम्ति पुत्रलाई समय दिन सक्नुपर्छ। अनि आत्मिक पिता तिनै हुन् जसले चाहिँ तपाईको जीवनमा गुड न्युज लिएर आएको हुन्छ, जसले तपाईको जीवनमा आशिष लिएर आएको हुन्छ, जसले तपाईको जीवनमा एउटा प्रस्पेरिटीको घोषणा गर्दै तपाईको जीवनमा आउँछ, तपाईको जीवनमा श्राप लिएर आउँदैन कहिले पनि। आत्मिक पिता भनेको त्यस्तो हुन्छ जसले कहिले पनि तपाईसित पैसाको माग गर्दैन। जुन आत्मिक पिता हुन्छ त्यसले कहिल्यै पनि तपाईको पैसामा नजर लाउँदैन, अर्थात् तपाईलाई लुट्ने काम गर्दैन। अर्थात् आत्मिक पिताले तपाईलाई कहिल्यै पनि गलत कामको लागि तपाईलाई मिसयुज गर्दैन। आफ्नो उद्देश्य पूरा गर्नको लागि, आफ्नो प्रपोज पूरा गर्नको लागि आफ्नो आत्मिक छोरालाई इस्तेमाल गर्दैन। आत्मिकी पुत्रलाई इस्तेमाल गर्ने आत्मिकी पिता हुन सक्दैन। आत्मिकी पिता भनेको त्यो हुनुपर्छ जसलाई परमेश्वरले नियुक्त गरेर पठाइएको हुनुपर्छ र आत्मिकी पिता त्यो नै हुन्छ जसले परमेश्वरको अनुग्रहलाई बोकेर हिँड्ने गरेको हुन्छ। आत्मिकी पिता त्यो नै हो जसले तपाईलाई अभिषेक गर्छ अनि आत्मिकी पिता तिनै हुन् जसले तपाईलाई सधैँ उत्साह दिन्छ, इन्करेज गर्छ र तपाईलाई करेक्ट पनि गर्छ, तपाईलाई उचित परामर्श दिन्छ र सही समयमा तपाईलाई उसले अधिकारपूर्वक तपाईलाई सिकाउने काम पनि गर्दछ, एकदमै प्रेमपूर्वक। आत्मिकी पिताको जिम्मेवारी भनेको परमेश्वरको राज्यको काम गर्ने हो। आत्मिकी पिताको टोटली उसको व्यवसाय भनेको नै परमेश्वरको राज्य हो। उसको आफ्नो कुनै पनि अरू व्यवसाय, आफ्नो एजेन्डाहरू हुनु हुँदैन। अनि आत्मिकी पिता चाहिँ त्यस्तो हुनुपर्छ जसले चाहिँ जति कुराहरू बोल्छ त्यो बोलेको कुराहरूलाई चाहिँ पुरा गर्नुपर्ने हुन्छ र गर्नुपर्ने हुन्छ। अनि व्यवहारमा ती कुराहरूलाई देखाउनु पर्ने हुन्छ। यदि उसले व्यवहारमा देखाउन सकेन भनेदेखि त्यसको असर अर्को पुस्तालाई पर्न जान्छ अनि त्यस्तै खालको गलत कुराहरूको अनुसरण हुँदै जान्छ, नेक्स्ट जेनेरेसनमा तिनै कुराहरू सर्दै जान्छ है। अनि आत्मिकी पितामा चाहिँ के के हुनुपर्छ त भन्दाखेरि आत्मिकी पिताको जिम्मेवारी र आत्मिकी पिता जब बोल्नुहुन्छ भनेदेखि तपाईले आत्मिकी पिताको आवाजमा परमेश्वरको आवाजलाई सुन्न सक्नुपर्छ। अर्थात् आत्मिकी पिता बोल्दाखेरि तपाईको हृदयलाई छुनुपर्छ। साँच्चै नै पवित्र आत्मा बोल्नु भएको र परमेश्वर बोल्नु भएको भन्ने कुरा तपाईको प्राणलाई, तपाईको हृदयलाई, तपाईको आत्मालाई लाग्नुपर्छ। आत्मिकी पिता जहिले पनि पवित्र आत्माद्वारा डोराइएको हुनुपर्दछ र सत्यताद्वारा, धन सम्पत्तिद्वारा डोराइएको अर्थात् विभिन्न एजुकेसन र शिक्षाहरूद्वारा डोराइएको, अर्थात् उमेरले पाको भएको, अर्थात् धेरै वरदानहरूले भरिएको व्यक्ति चाहिँ आत्मिकी पिता हुन सक्छ भन्ने भनाइ गलत हो। तर आत्मिकी पिता चाहिँ यी सबै कुराहरूले, यी दान वरदान, उमेर, शिक्षा अनि धन सम्पत्तिले डोराइएको भन्दा पनि आत्मा र सत्यताले डोराइएको हुनुपर्छ। आत्मिकी पिताले जहिले पनि स्वर्गीय पिता परमेश्वर पिताको प्रतिनिधित्व गरेको हुनुपर्दछ। परमेश्वर पिताको जस्तै खालको प्रेम उसले आफ्नो सन्तानलाई दिएको हुनुपर्दछ। पिताले कहिल्यै पनि पक्षपात गर्नु हुँदैन, पार्सलिटी गर्नु हुँदैन। जसरी हामी बाइबलमा हेर्छौँ, नोआले र याकुबले पार्सलिटी गरेको कुराहरू, हैन? नोआले आफ्नो छोरालाई के गर्छ त? दुई भाइ छोरालाई आशिष दिन्छ भने एउटा छोरालाई श्राप दिन्छ। अनि याकुबले पनि के गर्छ त? युसुफलाई अधिक प्रेम गर्छ भने अरू भाइहरूलाई चाहिँ त्यति धेरै प्रेम देखाउनुहुन्न। अनि पिताको हृदय चाहिँ जहिले पनि पुत्रतिर हुन्छ, हैन? तर पुत्रसँग भएको ट्यालेन्टतिर, पुत्रसँग भएको पैसातिर, पुत्रसँग भएको कुनै पनि थोकहरूतिर चाहिँ पिताको नजर हुनु हुँदैन। पिताको हृदय जहिले पनि पुत्रतिर हुनुपर्छ र पुत्रको हृदयतिर हुनुपर्छ। पुत्रसँग भएका कुनै पनि खुबीसँग हुनु हुँदैन।
हामी जान्दछौँ कि सुरुदेखि नै धर्मशास्त्रमा हामी थाहा पाउँछौँ, शैतानले पिता र पुत्रको सम्बन्धलाई अलग गर्न चाह्यो। जहिले पनि पिताबाट पुत्रलाई अलग गर्न खोज्यो, हैन? जसरी आदमलाई परमेश्वरबाट अलग गरेको कुराहरू हामी बाइबलमा पाउँछौँ। आत्मिक पिता कहिले पनि लोभी हुनुहुँदैन, लालची हुनुहुँदैन, अर्काको थोकलाई लालच गर्ने खालको, जे देखे पनि लोभ गरिहाल्ने खालको पनि हुनुहुँदैन। र आत्मिकी पिताले आफ्नो पुत्रहरूसँग चाहिँ करार बाँधेको हुनुपर्दछ, हैन? करारको बारेमा हामी हेर्नेछौँ। करारको मतलब के हो त भन्दाखेरि आफूले आफूलाई डिभाइड गर्नु, आफ्नो पोजिसनलाई आधा गर्नु। जसरी दाउदको जीवनमा हामी हेर्छौँ, हेब्रोनमा जसरी दाउदले करार बाँधे मानिसहरूसँग, त्यो करार बाँध्नु भनेको एउटा के हो त? जिम्मेवारी हो। जहिले पनि आफ्नो पुत्रलाई बुझ्ने काम गर्नुपर्दछ। आत्मिकी पिता पनि कसैको अन्डरमा रहेको हुनुपर्दछ, अर्थात् आत्मिकी पिता पनि कसैको पुत्र बनेको हुनुपर्दछ। एउटा असल पुत्र बनेको मात्रै एउटा असल आत्मिकी बुवा बन्न सक्छ, आत्मिकी पिता बन्न सक्छ। यदि ऊ एउटा सफल र असल आत्मिकी छोरा बन्न सकेको छैन भने ऊ पनि कसैको पिता बन्न सक्दैन र उसले पुत्रको मर्मलाई कहिले पनि बुझ्न सक्दैन। आत्मिकी बुवा जहिले पनि एउटा पुत्रहरू र आफ्नो छोराछोरी, आफ्नो सन्तानप्रति एउटा दयाले भरिएको हुनुपर्ने हुन्छ, कम्प्यासन हुनुपर्ने हुन्छ, निर्दयी खालको हुनु हुँदैन। जसरी हामीले बाइबलमा पाउँछौँ कि कतिपय राजाहरूले आफ्ना छोराहरूलाई मारे, आगोको भट्टीमा हाले, हैन? त्यस्ता किसिमका छोराहरूको हत्या गर्ने, छोराहरूलाई मार्ने अनि आफ्नो स्वार्थ पूरा गर्नको लागि, आफ्नो जित पूरा गर्नको लागि, आफ्नो खुसीको लागि, आफ्नो आनन्दको लागि, आफ्नो इच्छा पूर्तिको लागि छोराहरूको बलिदान गर्ने खालको निर्दयी बाबु पनि हुनुहुँदैन। जहिले पनि बाबु एउटा छोराछोरीप्रति एउटा कम्प्यासनको हृदय बोकेको हुनुपर्ने हुन्छ। पिताको हृदय भनेको चाहिँ एउटा क्षमा गर्ने खालको हृदय हुनुपर्छ। छोराले जतिसुकै गल्ती गरे तापनि तिनीहरूलाई शिक्षा दिनु, ताड्न दिनु आफ्नो ठाउँमा छ, तर क्षमा दिने खालको हृदय हुनुपर्छ। जसरी हामी बाइबलमा हेर्छौँ, नोआले आफ्नो छोराले गरेको गल्तीलाई क्षमा गर्न सकेन। उनले के गरे? तिनलाई श्राप दिए। अनि एलिसाको जीवनमा पनि हामी हेर्छौँ, एलिसाको आत्मिकी छोरा अर्थात् दास, नोकर, गेहजी, जे भने पनि उसलाई पछ्याउने उसको आत्मिकी छोरा, तिनलाई उनले उसको मिस्टेक्समा, गल्तीमा उनले तिनलाई क्षमा गर्न र करेक्सन गर्न सकेनन्, तर तिनले तिनलाई श्राप दिए। बाइबलले भन्छ तिनलाई कोढको बिरामी लाग्यो, होइन? छोराले काहीँ गल्ती गर्दैछ भनेदेखि त्यसलाई करेक्ट अवश्य पनि गर्नै पर्ने हुन्छ। अनि कुनै पनि कुरासँग पिताले कम्प्रोमाइज गर्नु चाहिँ हुँदैन, किनकि अब छोराको ट्यालेन्ट अर्थात् छोरा भर्किन्छ, छोरा मबाट रिसाएर जान्छ, यसले मेरो मण्डली छोड्छ, अर्थात् विभिन्न यावत थोक, विभिन्न नोक्सानीहरूलाई हेरेर यदि त्यो अगुवाले, त्यो पिताले आफ्नो छोरालाई, आफ्नो आत्मिकी छोरालाई करेक्ट गर्दैन भनेदेखि बाइबलले भन्दछ आफ्नो छोरालाई ताड्न नदिने बाबुले प्रेम गर्दैन। अनि जसले आफ्नो छोरालाई छडी लाउँदैन, होइन, त्यसले बेजती लिएर आउँछ, त्यसले बुढेसकालमा त्यसले सहारा गुमाउँछ। एली पुजारी जसले आफ्नो छोराहरूलाई डिसिप्लिन गरेनन्, करेक्सन गरेनन्, जसको कारणले गर्दाखेरि उनी आफै पनि परमेश्वरको क्रोधमा परे र उनका छोराहरू पनि नष्ट भए। सो एउटा साँचो पिताले कहिले पनि गलत कुराहरूसँग कम्प्रोमाइज नगरिकन छोरालाई करेक्ट गर्ने काम गर्दछ छोराको भलाइको निम्ति। रिस साधेर होइन, तर उसको भलाइको निम्ति नै उसले करेक्ट गर्ने गर्दछ बुवाले। बाबुसँग एउटा त्यस्तो खालको धैर्यता हुनुपर्ने हुन्छ कि छोराको आवाजलाई सुन्ने, जसरी परमेश्वरले प्रभु येशूको सुन्नुभयो, हैन, जसरी विभिन्न मानिसहरूको आवाजलाई परमेश्वर पिताले सुन्नुहुन्छ, त्यसरी नै मण्डलीका आत्मिकी बुवाले आफ्नो आत्मिकी छोराहरूको आवाजलाई सुन्नुपर्ने हुन्छ। एकदमै धैर्य साथ नम्र भएर तिनीहरूले के भन्छन्, हुन सक्छ त्यहाँनिर बुद्धिका कुराहरू नपाइएलान्, हैन, कतिचोटि, तर पनि एउटा आत्मिकी पिताको जिम्मेवारी के हुन्छ त भन्दा जहिले पनि छोराको आवाजलाई सुन्नुपर्ने हुन्छ। पितासँग चाहिँ एउटा दिने खालको हृदय हुनुपर्छ। पिताले जहिले पनि पुत्रलाई दिने खालको एउटा मनमा राख्नुपर्ने हुन्छ, तर पुत्रबाट केही कुराहरू मलाई दे भनेर भन्नु मिल्दैन, हैन? मलाई तैँले पाल, अर्थात् तैँले मलाई रेखदेख गर्नुपर्छ, तैँले मलाई कमाएर दिनुपर्छ भन्ने प्रिन्सिपल चाहिँ टोटली गलत हो। किनकि पावलले के भन्छन् भने, मैले पो तिमीहरूको निम्ति सम्पत्ति जगेर्ना गर्नुपर्छ, अर्थात् बाउआमाले चाहिँ छोराछोरीको निम्ति जगेर्ना गरिदिन्छ, तर छोराछोरीले बाउआमाको निम्ति कमाउँदैन। सो पिताको काम चाहिँ के हो त भन्दा पिताले चाहिँ छोराछोरीहरूलाई दिने काम गर्नुपर्ने हुन्छ, तर छोराछोरीहरूबाट लिने काम गर्नु चाहिँ त्यो प्रिन्सिपल गलत हुन जान्छ। अनि जसको कारणले गर्दा पनि आज धेरैजनाले मण्डलीमा यो कुराहरूलाई गलत तरिकाले अभ्यास गरेको कुराहरू हामी पाउँछौँ। र एउटा पिताले आफ्नो गल्तीलाई नलुकाइकन आफ्नो छोरालाई भन्नुपर्ने हुन्छ कि हेर, मैले गल्ती गरेको छु, अर्थात् म चुकेको छु यहाँनिर, र मेरो गल्ती, मैले जुन गल्ती मेरो जीवनमा गरेको छु त्यो गल्तीबाट तिमीहरूले सिक, मेरो मिस्टेक्सबाट तिमीहरूले सिक भनेर अनुमति दिनुपर्छ आफ्नो छोराहरूलाई सिक्नको निम्ति। तर आफ्नो गल्ती लुकाएर, अर्थात् आफूले गरेको गल्तीलाई ढाकछोप गरेर त्यो नै सत्य हो भन्यो भनेदेखि त्यो एउटा साँचो पिता हुन जाँदैन, हैन? त्यो पिताको गल्तीलाई फेरि छोराले पनि त्यही गल्ती गर्छ र ऊ पनि पस्ताउँछ। तर एउटा साँचो पिताले आफ्नो गल्तीलाई गल्ती हो भनेर छोराको अगाडि स्वीकार गरेर मानेर छोरालाई उसले भन्नुपर्छ कि मैले जुन गल्ती गरेको छु तिमीले त्यो गल्ती नगर है भनेर। सो छोराले जहिले पनि बाउले गरेको गल्तीबाट सिकेर परिमार्जित हुँदै बन्दै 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 जान्छ, त्यो अनुमति दिनुपर्ने हुन्छ। अनि बाउले जहिले पनि आफूसँग भएका जति पनि थोकहरू छ त्यसलाई ह्यान्डओभर गर्नुपर्ने हुन्छ छोरालाई। आफूसँग भएको अभिषेक, आफूसँग भएका जति पनि असल कुराहरू छ ती कुराहरू चाहिँ छोरालाई ट्रान्सफर गर्नुपर्ने हुन्छ। अनि एलिसा जस्तो पिता पनि हुनु हुँदैन। एलिसाले मिस्टेक गरे। एलिसासँग भएका एनोइन्टिङ जुन अभिषेक छ, बाइबलले भन्छ त्यो अभिषेक उहाँले आफ्नो कुनै पनि छोराहरूमा ट्रान्सफर गरेनन्, अर्थात् ती छोराहरू अर्को पुस्ता तयार गरेनन्, तर तिनले त्यो अभिषेक लिएर तिनी चियानमा गए। सो त्यस्तो किसिमको पिता पनि हुनु हुँदैन। अनि अर्को पनि एउटा उदाहरण म यहाँहरूलाई भन्न चाहन्छु कि एउटा आत्मिकी बुवा, एउटा पितामा चाहिँ एउटा त्यस्तो खालको डिसर्नमेन्ट हुनुपर्छ, साँचो छोरा कुन हो र नोकर कुन हो भन्ने कुराहरू छुट्याउन सक्ने खालको क्षमता हुनुपर्दछ, जान्नुपर्दछ। यदि बाबु गलत भयो भनेदेखि, बाबुले ठिकसँगको निर्णय लिन जानेन अर्थात् सकेन भनेदेखि छोराहरूले दुःख पाउने हुन्छन्। अर्थात् छोराको उत्तराधिकार छोराले पाउनुपर्ने जे जति छ त्यो सबै नोकरहरूले खाइदिन्छ। जस्तै हामी दाउदले गरेका मिस्टेक हामी हेर्न सक्छौँ। दाउदले आफ्नो नोकर सिबा, जो चाहिँ मपीबोशेतका नोकर थिए, मपीबोशेतको भएको सम्पत्ति पनि सबै तिनले जीबालाई दिए भन्छ। तर सीबाले चाहिँ त्यहाँनिर छल गरेका थिए। उनले मपीबोशेतका सबै सम्पत्ति खानलाई उनले एउटा त्यस्तो खालको षड्यन्त्र गरेका थिए। तर मपीबोशेत त्यति एकदमै एउटा प्रेमिलो छोरा, एकदमै साँचो छोरा, एउटा जेन्युन छोरा, जसले साँच्चै नै आफ्नो बाउलाई प्रेम गरेको, अनि उसले एउटा सबै कुराहरू गुमाउनको लागि तयार भएको एउटा जेन्युन छोराको रूपमा हामी लिन सक्छौँ। अनि त्यो छोराको सम्पत्ति पनि उसले त्यो नोकर, त्यो चोर जस्तो सिबालाई दिएका छन्। अनि एउटा पिताले यो कुरालाई पनि याद गर्नुपर्ने हुन्छ कि कतै मैले साँचो छोरालाई त अन्याय गरिरहेको छुइनँ, अर्थात् मैले नोकरहरूको कुरा सुनेर के मैले आफ्नो छोराहरूमाथि अत्याचार अर्थात् मैले ज्यादती गरेको छुइनँ भन्ने कुराहरूको याद गर्नुपर्ने हुन्छ। अनि धर्मशास्त्रबाट पनि यहाँहरूलाई म केही वचनहरू बताउँछु कि अघि पनि मैले पढेको थिएँ कि जसरी पिताले मलाई चिन्नुहुन्छ म पितालाई चिन्छु, अनि म भेडाहरूका लागि आफ्नो प्राण अर्पण दिन्छु। यूहन्ना 10:15 भन्दा छैन, यहाँनिर प्रभु येशूले के भन्नुभएको छ भन्दा पिताले मलाई चिन्नुहुन्छ र म पितालाई चिन्छु भनेको आफ्नो आत्मिकी पितासँग पनि तपाईको चिनजान हुनुपर्ने हुन्छ। तपाईले राम्ररी आत्मिकी पितालाई चिनेको हुनुपर्छ र तपाईको आत्मिकी पिताले पनि तपाईलाई चिनेको हुनुपर्छ। अन्यथा तपाईहरूको बीचको त्यो पिता र पुत्रको सम्बन्ध चाहिँ एउटा स्ट्रङ रिलेसनसिप मण्डलीमा हुन सक्दैन।
अनि यूहन्ना 10:17 पनि प्रभु येशूले भन्नुभएको छ, पिताले मलाई यसै कारण प्रेम गर्नुहुन्छ किनकि म आफ्नो प्राण फेरि फिर्ता लिने हेतुले अर्पण गर्दछु, हैन। अनि यहाँनिर उहाँले एउटा पुत्रले गर्नुपर्ने एउटा कर्तव्यको बारेमा उहाँले देखाउनु भएको छ, हैन। आफ्नो प्राण दिनको लागि पनि पुत्र तयार भएको कुराहरू। अनि अघि पनि मैले भनेको थिएँ, मलाकी 4:5 र 6 ले भन्दछ जस्तै, हेर परमप्रभुको त्यो महान र डरलाग्दो दिन आउन अघि एलिया अगमवक्तालाई म पठाउनेछु, त्यसले बाबुहरूका हृदय तिनीहरूका छोराछोरीहरूतिर र छोराहरूका हृदय तिनीहरूका बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु। यहाँनिर स्पष्टसँग हामी बाइबलमा हेर्छौँ, पिता र पुत्रको सम्बन्धमा चाहिँ यहाँ हृदयको कनेक्सन हुन्छ। पिताको हृदय पुत्रसँग र पुत्रको हृदय पितासँग। यदि त्यहाँनिर हृदयको कनेक्सन छैन, एउटा नामको मात्रै कनेक्सन छ, मुखले त भनिएको छ त्यहाँनिर कभनेन्ट बाँधेको छ भनेर, तर त्यो कभनेन्ट अनुसारको एउटा हृदय अनुसारको काम छैन भनेदेखि चाहिँ त्यो मण्डलीमा अर्थात् त्यो रिलेसनमा श्राप आउन सक्छ। त्यसैले पिता र पुत्रको सम्बन्ध भनेको चाहिँ हृदयको सम्बन्ध हो भनेर बाइबलले भन्छ। यहाँनिर एउटा कुनै ग्रेसको सम्बन्ध, एउटा अनुग्रह, एउटा आशिषको सम्बन्ध भन्दा पनि यहाँनिर एउटा हृदयको सम्बन्धलाई हामी बुझ्न सक्छौँ। पितासँग प्रशस्तै समय उसले आफ्नो पुत्रको निम्ति दिनुपर्ने हुन्छ। जसरी व्यवस्था 6:4-7 म यहाँनिर हेर्छु, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। यहाँनिर प्रशस्त समय आफ्नो पिताले आफ्नो छोरालाई दिनुपर्ने कुराहरू बाइबलले बताउँदछ। अनि जतिसुकै बेला पनि आफ्नो छोरालाई परमेश्वरको व्यवस्थामा मात्रै सिकाइरहनु भन्ने कुराहरू यहाँनिर हामी देख्दछौँ, एउटा आत्मिक पिताको कर्तव्य, एउटा जिम्मेवारीको बारेमा। अनि याकूब 1:19 भन्दछ, मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ। अघि पनि मैले बताएँ कि आत्मिक पिता जहिले पनि सुन्नको लागि चाहिँ छिटो हुनुपर्दछ है। अनि अर्को पनि भन्दछ यहाँनिर हितोपदेश 25:11 भन्दछ, ठिकसित बोलिएको वचन चाँदीमा जडान गरिएको सुनका स्याउहरू जस्तै हुन्छन्। यसको भनाइको अर्थ के हो भन्दाखेरि ठिक समयमा तपाईँले आफ्नो छोराछोरीहरूलाई तपाईँले अर्थ दिनुभएको छ, सिकाउनु भएको छ भनेदेखि त्यो चाहिँ एकदमै उपयोगी हुन्छ र तपाईँले ठिक समयमा चाहिँ तपाईँ बोल्नुपर्ने हुन्छ भन्ने कुराहरू बताउँदछ, हैन। कलस्सी 3:21 भन्दछ, बुवा हो आफ्ना छोराछोरीलाई रिस नउठाऊ, नत्र त तिनीहरू निराश हुनेछन्। सो छोराछोरीलाई कसरी व्यवहार गर्नुपर्छ भन्ने बारेमा पनि बाइबलले बताउँदछ। एकदमै प्रेमपूर्वक तिनीहरूलाई, छोराहरूलाई प्रेम गर्नुपर्ने कुराहरू, तिनीहरूलाई निराश नतुल्याऊ भन्ने कुराहरू एउटा पिताले जान्नुपर्ने कुराहरू बाइबलले बताउँदछ। अनि त्यसै गरिकन एफिसी 5:25 र 33 भन्छ बाइबलले, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस्। यहाँनिर बाइबलले भन्दछ एउटा पिताले जहिले पनि आफ्नी श्रीमतीलाई प्रेम गरेको हुनुपर्दछ अनि त्यो कुरालाई नै आफ्नो छोराले पनि अनुसरण गर्दछ। अर्थात् पिताले आफ्नो पत्नीलाई प्रेम गरेको छैन भनेदेखि पुत्रले पनि आफ्नो पिताको त्यस्तै किसिमको अनुसरण गर्दछ, हैन। अनि अर्को पनि यहाँनिर म यूहन्ना 10:11 र 13 बताउन चाहन्छु। म असल गोठालो हुँ, असल गोठालाले आफ्नो भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छ। भाडाको मान्छे चाहिँ भेडाहरूको आफ्नै गोठालो जस्तो होइन, त्यसले त ब्वाँसोलाई आएर देखेर भेडाहरूलाई छोडी त्यो भाग्छ र ब्वाँसोले भेडाहरूलाई गाँजी लैजान्छ र तितरबितर पारिदिन्छ। त्यो भाग्छ किनभने त्यो भाडाको मान्छे हो, त्यसले भेडाको केही वास्ता गर्दैन। यहाँनिर प्रभु येशूले स्पष्टसँग भन्नुभएको छ, एउटा साँचो बाबुले चाहिँ के गर्छ त भन्दाखेरि आफ्नो छोराछोरीको एउटा भेडाको रेखदेख गर्छ, देखभाल गर्छ। तर जो चाहिँ एउटा पैसाको लागि, लालचको लागि, लालचीको हिसाबले एउटा फाइदाको लागि मात्रै एउटा पिताको काम गर्दैछ, एउटा मण्डलीमा आफूलाई उसले आत्मिक पिता हुँ भनेर भन्दैछ भनेदेखि कुनै दिन समस्याहरू आयो, सङ्कष्टहरू आयो भनेदेखि उसले आफ्नो छोराछोरीहरूलाई लथालिङ्ग पारेर आफ्नो ज्यान जोगाउनको लागि आफैलाई कठाइबर, आफैलाई बिचरा भनेर त्यो त्यहाँबाट भाग्छ।
अनि त्यस्तो किसिमको बाबुलाई मान्यता दिइँदैन। सो आत्मिकी पितामा हुनुपर्ने गुणहरू मैले बताएँ, केही गुणहरू, र यिनै कुराहरू तपाईँले पछ्याउँदै गरेका मानिससँग छ छैन भन्ने कुरा तपाईँले हेर्नुहोस् र तपाईँ पनि भविष्यको आत्मिकी पिता बन्दै हुनुहुन्छ भनेदेखि तपाईँमा यी गुणहरू छन् कि छैनन् आफूले आफूलाई पनि चेक गर्नुहोस् र त्यसै अनुसार अनुसरण गर्नुहोस्। अब आत्मिकी पिताले गरेका मिस्टेक्सहरू, हैन, गल्तीहरूको कारणले गर्दाखेरि त्यसको परिणाम चाहिँ के के आएको छ त भन्ने बारेमा म तपाईहरुलाई अलिकति केही कुराहरू म हाइलाइट गर्न चाहन्छु र तपाईँले आफ्नो जीवनमा यी कुराहरूलाई याद गर्नुपर्ने हुन्छ है। सबैभन्दा सुरुमा हामी बाइबलमा हेर्छौँ, आदमले आफ्ना छोराहरूको बीचमा एक प्रकारको सम्बन्ध राख्नलाई चुक्यो, हैन। कैन र हाबिलको बीचमा उनले कहिले पनि तिनलाई समय दिएर यिनीहरूको के छ कसो छ भनेर चियो चर्चो गरेर जान्ने बुझ्ने काम गरेनन् आदमले, जसको कारणले गर्दाखेरि यहाँनिर के गरे त भन्दा एउटा भाइले अर्को भाइलाई हत्या गर्यो, हैन। कैनले हाबिललाई मार्यो। आदमले आफ्नो जिम्मेवारीमा चुकेको कारणले गर्दाखेरि आफ्ना छोराहरू बीचमा समस्याहरू आएको कुराहरू हामी हेर्छौँ। अब हामी अर्को एउटा हेर्छौँ कि नोआले पनि आफ्नो छोरालाई उनले श्राप दिन्छन्, जसको कारणले गर्दाखेरि उनका सन्तानहरू आफ्नै छोराको सन्तानबाट चाहिँ दैत्यहरू उत्पादन गर्छन्। के त्यसले नोआलाई फाइदा गर्छ त? अर्थात् त्यसको रिजन के थियो त भन्दाखेरि नोआ आफै पनि मदिरा पिएर उनी नग्न अवस्थामा सुतेका थिए। अब झट्ट हेर्ने हो भनेदेखि त्यसमा गल्ती अर्थात् दोष कसको छ भन्दाखेरि बाबुको दोष छ। तर बाबुले गरेको गल्तीको कारणले गर्दाखेरि सजाय कसले पायो त भन्दा छोराले पायो। यहाँनिर बाबुले मिस्टेक गरेको छ तर श्रापित को भएको छ? छोरा भएको छ। अनि हामी यहाँ अर्को पनि हेर्छौँ कि अब्राहमले पनि आफ्ना छोरालाई इस्माइललाई उनले डिसिप्लिन गरेनन्, जसको कारणले गर्दाखेरि इस्माइलले चाहिँ आइजाकलाई मजाक उडाउँछ, मोकिङ गर्छ। अनि फेरि साराले इस्माइल र इस्माइलकी आमा हागरलाई घरबाट निकालेर धपाइदियो भनेर बाइबलले भन्दछ। अनि त्यो घटना घट्नको पछाडि पनि त्यहाँनिर एउटा बाउले आफ्नो जिम्मेवारी ननिभाएको कुराहरू हामी हेर्न सक्छौँ। अनि त्यसै गरिकन आइजाकले पनि, हैन, इसाकले आफ्नो दुई भाइ छोराहरूलाई त्यहाँनिर एउटा इक्वल रूपमा प्रेम गरेका कुराहरू हामी देख्दैनौँ। किनकि उनले त्यहाँनिर के गरे त भन्दाखेरि एउटा छोरा एसाव, जसले उसलाई उनले चाहे जस्तो खालको टेस्टी किसिमको खानाहरू शिकार मारेर ल्याएर जब उसलाई दिन्छ, अनि उसको लागि चाहिँ उसले सबै आशिष दिने उनले निदो गरेका थिए, निर्णय गरेका थिए, हैन। तर उनकी पत्नीले रेबेकाले त्यो आशिष चाहिँ जेकबमा दिने निदो गरेर उनले त्यो पाठो बनाएर दिएर तिनले त्यो आशिष चाहिँ उनी कहाँ लिन्छन्। अनि जसको कारणले गर्दाखेरि याकुब र एसावको बीचमा ठुलो शत्रुता पैदा हुन्छ र धेरै वर्षसम्म, 20औं वर्षसम्म एसाव चाहिँ याकुबलाई मार्नको लागि भनेर पछाडि परिरहन्छ। अनि याकुब गएर फेरि 20 वर्षसम्म लाबानको घरमा गएर उनी एउटा दासत्वको रूपमा उनले काम गर्दछन्। सो यो सबै पछाडि, यसको घटनाको पछाडि हामीले हेऱ्यौँ भनेदेखि यहाँनिर पिताले गरेको एउटा मिस्टेक, गल्ती पाउँछौँ त्यहाँनिर। यदि इसाकले छोराहरूलाई समान व्यवहार गरिदिएको हुन्थ्यो भने, आफ्नो छोराहरूलाई समान प्रेम गरेर जे जति छ समान दिने हुन्थ्यो भनेदेखि यी सबै घटनाहरू त्यहाँनिर घट्दैन थिए। फेरि तिनै गल्ती, अघि मैले यहाँ भन्दै थिएँ कि पिताले आफ्नो गल्ती छोरालाई बताएर मैले गरेको गल्ती तिमीहरूले नगर भनेर सुधार गर्नुपर्ने हुन्थ्यो, तर यहाँनिर क्रमशः यी कुराहरू दोहोरिँदै दोहोरिँदै आएको छ। बाइबलमा हामीले यो क्रमशः पाइरहन्छौँ, तर यहाँ मैले केही कुराहरू मात्रै अहिले हाइलाइट गर्न चाहेको छु। यहाँनिर सेम त्यस्तै खालको गल्ती फेरि यहाँनिर याकुबले गरेको हामी देख्छौँ। याकुबले के गरे त भन्दा मैले अघि पनि बताएको थिएँ, उनले जोसेफलाई मात्रै प्रेम गरे त्यहाँनिर, बाँकी अरू छोराहरूलाई चाहिँ उनले त्यति वास्ता गरेनन्। प्रेम त गरे, तर योसेफलाई उनले अझै बढी गरे। अनि उनको प्रेममा त्यो पार्सलिटी भएको कारणले गर्दाखेरि, उनले चाहिँ आफ्नो छोराको लागि असल कपडा दिएको कारणले गर्दाखेरि ती छोरा छोराहरू बीचमा एक प्रकारको जेलसी उत्पन्न भयो, हैन। अनि जसको कारणले गर्दाखेरि चाहिँ के गरे त भन्दाखेरि आफ्नो छोराहरूले योसेफलाई मार्न पनि पछि परेनन्, तिनले खाल्टामा पनि हाले, फेरि तिनलाई अब मिश्र देशमा लगेर बेचिदिए, हैन? अनि तिनले ती सबै कष्टहरू भोग्नु पर्यो। बुढेसकालको उसको प्रेमिलो छोरा जोसेफलाई उनले गुमाउनु पर्यो। धेरै वर्षसम्म त्यो शोक, त्यो सन्ताप र त्यो पीडामा उनले आफ्नो जीवन बिताउनु पर्यो। अनि यसको रिजन के थियो त भन्दा उनी आफै नै थिए। आफैले गरेको मिस्टेकको कारणले गर्दाखेरि उनी आफै त्यो पीडामा, त्यो सन्तापमा परेका थिए। जेकबले चाहिँ जहिले पनि अब अरू छोराहरूले के गर्छन्, कसो गर्छन् भनेर पनि उनले योसेफलाई उनले पछाडि लगाउँथे, हैन? अनि बाइबलले भन्छ योसेफले आएर चाहिँ ती अरू दाजुभाइहरूका नराम्रा कुराहरू ल्याएर चाहिँ, हैन, ल्याएर बाउलाई सुनाउने गर्थ्यो भन्छ। सो यहाँनिर एउटा प्रिन्सिपल यहाँ पनि भायोलेसन भएको कुराहरू देख्छौँ हामी कि जेकबले गलत कुराहरू सुन्न मन पराउँथ्यो, जसको कारणले गर्दाखेरि योसेफले ल्याएर आफ्नो दाजुभाइहरूको कम्प्लेन गर्थ्यो। अब हेर्नुहोस् यहाँ बाइबलमा हितोपदेश 17:4 भन्दछ फेरि, दुष्ट मानिस खराबी कुरा सुन्छ, फटाले डाही जिब्रोको कुरातिर ध्यान दिन्छ, है। गलत कुरातिर, बाउले गलत कुराहरूतिर ध्यान दिनु, सुन्नु भनेको पनि त्यो एउटा बाइबलले त्यसलाई दुष्टताको प्रतीक दिन्छ यहाँनिर। सो याकूबले जुन कुराहरू यहाँनिर गल्ती गरेका छन्, मिस्टेक गरेका छन्, ती कुराहरूलाई फेरि आउने पुस्ताहरूमा नदोहोर्याउनको निम्ति परमेश्वरले हामीलाई यी कुराहरू देखाउनु भएको छ। सो बाबुको असल कुराहरूलाई जहिले पनि हामीले अनुसरण गर्नुपर्ने हुन्छ, लिनुपर्ने हुन्छ, तर खराब कुरालाई, गलत कुरालाई लिनु हुँदैन। अनि बाबुसँग यी सबै किसिमका अनुग्रहहरू हुन्छन्, यी सबै किसिमका कुराहरू हुन्छन्, तर तपाईँ चाहिँ बाबुसँग भएको के अनुग्रहलाई तपाईँ लिन चाहनुहुन्छ? तपाईँले जे कुराको चाहना गर्नुहुन्छ त्यही कुरा तपाईँको आत्मिकी पितामा भएको छोरामा अर्थात् पुत्रमा सरेर जान्छ। आत्मिकी बाबुसँग तपाईँको प्रशस्त धन सम्पत्ति छ र तपाईँ पनि एउटा धनवान बन्न चाहनुहुन्छ, एउटा वेल्दी मान्छे बन्न चाहनुहुन्छ भनेदेखि तपाईँको पितासँग भएका धन सम्पत्ति अटोमेटिकली त्यसको ग्रेस तपाईँको जीवनमा आउँछ र तपाईँ पनि धनाढ्य बन्नुहुन्छ। त्यस्ता धेरै उदाहरणहरू छन् बाइबलमा, म तपाईँहरूलाई दिन सक्छु। त्यसै गरिकन बाउसँग भएका वरदान, है, बाउसँग भएका जति पनि गिफ्टहरू छन्, वरदानहरू छन्, त्यो कुराको चाहना गर्नुभयो र त्यो अनुग्रह, त्यो ग्रेस तपाईँको जीवनमा आएको होस् भन्ने तपाईँ चाहनुहुन्छ भनेदेखि त्यो ग्रेस तपाईँको जीवनमा आउँछ। अब बाउको जीवनमा भएको जुन अभिषेक छ, त्यो अभिषेक तपाईँको जीवनमा आएको होस् भन्नुहुन्छ भने पनि त्यो अभिषेक पनि तपाईँको जीवनमा आउँछ। अर्थात् बाउसँग भएको भिजनलाई पनि तपाईँले आफ्नो भिजन बनाउन सक्नुहुन्छ। अनि बाउको चरित्र जस्तो छ त्यस्तै खालको चरित्र तपाईँले धारण गरेर त्यस्तै किसिमको एउटा क्यारेक्टरमा पनि तपाईँ जिउन सक्नुहुन्छ। त्यो ग्रेस तपाईँमा आउँछ, त्यो ग्रेस तपाईँको जीवनमा फ्लो हुन्छ। यसको लागि तपाईँले कुनै पनि मूल्य चुकाउनु पर्दैन, सजिलैसँग तपाईँले यी कुराहरूलाई प्राप्त गर्न सक्नुहुन्छ सित्तैमा। यो एउटा अनुग्रह हो कि बिना मूल्यमा यी कुराहरू पाउन सक्नुहुन्छ। अब त्यसै गरिकन तपाईँको आत्मिकी बुवामा भएका कति खराबी कुराहरू छन्, कति नेगेटिभ कुराहरू छन्, जुन कुरालाई तपाईँले चाहना गर्नु हुँदैन, अर्थात् जुन कुरा चाहिँ तपाईँले नलिनु पर्ने हो, तर तपाईँले ती कुराहरूको पनि इच्छा गर्नुभयो र ती कुराहरूलाई पनि अनदेखा गर्नुभयो भनेदेखि तपाईँको बाउमा भएको, तपाईँको आत्मिकी बाउमा भएका ती नराम्रा आचरणहरू पनि तपाईँको जीवनमा सरेर आउँछ। अब तपाईँले तपाईँको बाउबाट के के कुराहरू लिनुपर्छ भन्ने कुराहरू पनि तपाईँले थाहा पाउनुपर्ने हुन्छ र तपाईँको आत्मिकी बाउबाट तपाईँले असल कुराहरूलाई एडप्ट गर्न सक्नुहुन्छ र मिस्टेक्सहरूलाई, गल्तीहरूलाई बाट तपाईँले सिकेर ती कुराहरूलाई छोड्नु सक्नुपर्ने हुन्छ। आमेन। अनि अघि मैले कुरा गर्दै थिएँ कि एउटा करारको सम्बन्ध, करार भनेको के हो, हैन? बाउ र छोराको बीचमा एउटा साँचो सम्बन्ध बनाउनुको निम्ति त्यहाँ एउटा करार हुनुपर्छ। करार एकदमै महत्त्वपूर्ण कुरा हो। करार भन्ने बित्तिकै यसलाई दुईटा, हैन, दुईजना व्यक्तिको बीचमा यो एक प्रकारको एग्रिमेन्ट, एक प्रकारको सम्झौता हो भन्ने कुराहरू हामी बुझ्छौँ। र करार भनेको एउटा अनुग्रह हो, जुन कुरा तपाईँसँग छैन तर त्यो कुरा तपाईँले यो करारद्वारा ती कुराहरू रिसिभ गर्न सक्नुहुन्छ। अरू व्यक्तिमा भएको अनुग्रह, अरू व्यक्तिमा भएको आशिष, अरू व्यक्तिमा भएको अभिषेक, अरू व्यक्तिमा भएका दान वरदान, अरू व्यक्तिमा भएका सम्पन्नता, सबै कुराहरू जुन कुराहरू तपाईँको जीवनमा छैन तर तपाईँले करार बान्नुभयो भनेदेखि त्यो करारद्वारा तपाईँको जीवनमा यी कुराहरू अटोमेटिकली आउँछ। करारको मतलब नै के हुन्छ त भन्दाखेरि दुई पार्टी बीचको एक प्रकारको सम्झौता हो, हैन? अनि करार भनेको एउटा साँचो रिलेसनसिप हो, एउटा साँचो सम्बन्ध हो। अनि करार भनेको एउटा अनन्त अनन्तसम्मको लागि एउटा सम्बन्ध पनि हो। अनि करार भनेको एउटा जिम्मेवारी हो, है, एउटा सम्बन्धको साँचो जिम्मेवारी पनि हो। अनि करार जहिले पनि एकतर्फी हुँदैन, दुईतर्फी हुन्छ। यदि एकतर्फ मात्रै करार भयो भनेदेखि त्यो करार तोडिन सक्छ, त्यो करार करार रहँदैन। अनि यदि करारलाई कसैले तोड्छ भने, करार बाँधेर पनि कसैले करार तोड्छ भने पनि त्यो करारमा त्यहाँनिर त्यसका परिणामहरू छन्, त्यसका कन्सिक्वेन्सहरू छन्। अनि तपाईले बाँधेको करार चाहिँ करार छ कि छैन भन्ने कुरा चाहिँ तपाईले मुखले भनेर हामी करारमा छौँ, अर्थात् उहाँ मेरो करारको पिता हुनुहुन्छ, उहाँ मेरो करारको दाजुभाइ हुनुहुन्छ भन्ने कुराले प्रमाणित गर्दैन, तर तपाईको व्यवहारले प्रकट गर्छ। तपाईले के त्यो करार अनुसारको तपाईले व्यवहार गर्नुभएको छ या छैन, तपाईको मुखको बोलीले होइन तर तपाईको व्यवहारले प्रकट गर्छ कि तपाई करारमा हुनुहुन्छ या हुनुहुन्न। अर्थात् करारलाई पूरा गर्नको लागि मुखको बोली होइन तर तपाईको बिहेभियर चाहिन्छ। करारलाई तपाईको हिब्रू भाषामा यसलाई बेर इथ भन्छ, अनि जसको अर्थ भनेको चाहिँ जस्ट कट अनि डिभाइड गर्नु, हैन? तपाई आफू जस्तो हुनुहुन्छ त्यसलाई दुई भाग बनाउनु, त्यो आधा भाग भनेको चाहिँ तपाईले अर्काको निम्ति जिउनु, अर्थात् अरूलाई दिनु तपाईले, हैन? अर्कोसँग तपाई अब सम्झौता गर्नु, तपाई जुन हुनुहुन्थ्यो तपाईको त्यो पोजिसन अब रहँदैन, अब तपाई अरू कसैको निम्ति तपाईले जिउनु पर्ने, अर्थात् अरू कसैसँग तपाईले सम्झौता गर्नुहुन्छ। अनि यसको अर्थ करार बाँध्दाखेरि करारको बेनिफिटहरूको बारेमा म यहाँहरूलाई बताउँछु कि भजन सङ्ग्रह 103 को 17 र 18 ले यसो भन्दछ, तर परमप्रभुको करुणा आफ्ना भक्तहरूमाथि र उहाँको धार्मिकता तिनीहरूका छोरा नातिहरूमाथि अनन्तदेखि अनन्तसम्म रहन्छ। तिनीहरूमाथि जसले उहाँको करार पालन गर्दछ र उहाँका आदेशहरूलाई पालन गर्न ख्याल गर्छन्। मैले अघि बताएँ तपाईँलाई, तपाईसँग जुन कुराहरू छैन ती कुराहरू तपाईले करारद्वारा प्राप्त गर्न सक्नुहुन्छ। अनि यो करारले चाहिँ तपाईको कहिलेसम्म काम गर्छ भन्दा तपाईका पुस्तौं पुस्तासम्म पनि, नाति नातिनासँग पनि काम गर्छ। यसले तपाईले यो करारमा तपाई फेथफुल हुनुभएको छ र करार अनुसारको तपाईले जीवन जिउनु भएको छ भनेदेखि चाहिँ तपाईका वंश वंशमा पनि यसले आशिष करुणा ल्याउँछ भनेर बाइबलले भन्दछ। अनि हामी बाइबलमा पाउँछौँ कि परमेश्वरले करार बाँध्नुभएका मानिस मानिस बीचको करार, धेरै किसिमका करारहरू छन्। म तपाईहरूलाई यो करारको बारेमा छुट्टै डिटेल्समा म तपाईहरूलाई कुनै दिन अर्को टपिकमा बताउने छु। र अहिले चाहिँ जस्ट मैले तपाईहरूलाई संक्षिप्तमा मात्रै बताएको। करार चाहिँ परमेश्वरले कहिले पनि तोड्नुहुन्न र करार चाहिँ परमेश्वरका मानिसहरूले तोडेका कुराहरू हामी भेटाउँछौँ। यहाँहरूलाई म स्पष्ट रूपमा बताउँछु कि लेबीको पुस्तक 26 त्यसको 44 र 45 ले भन्छ, यी सब गरे तापनि जब तिनीहरू शत्रुको देशमा हुन्छन् तब म मेरो तिरस्कार र घृणामा तिनीहरूलाई सखापै त पार्ने छैन र मेरो करार पनि तोड्ने छैन। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, तर म तिमीहरूका खातिर तिनीहरूका पुर्खाहरूसँग गरेको करार सम्झनेछु। मैले तिमीहरूका परमेश्वर हुनलाई तिनीहरूका पुर्खाहरूलाई अन्य जातिहरूकै सामुन्ने मिश्रबाट निकालेर ल्याएको थिएँ। म परमप्रभु हुँ। सो परमेश्वरले कहिले पनि करार तोड्नु भएको छैन र करार तोड्नुहुन्न, तर मानिसको बिहेवको कारणले गर्दा मानिसको व्यवहारले फेरि करार तोड्दछन्। अनि लेबीको पुस्तक त्यसको 26 को फेरि यहाँ 14 र 16 मा यहाँ परमेश्वरको वचनले भन्दछ, तर यदि तिमीहरूले मेरा कुरा सुनेनौ र यी सबै आज्ञा पालन गरेनौ र मेरा विधिहरूलाई घृणा गरेर इन्कार गर्यौ भने अनि मेरा सम्पूर्ण आज्ञा नमानेर मेरो करार भङ्ग गर्यौ भने म तिमीहरूका बीचमा आतंक फैलाउनेछु अनि शरीर नष्ट पार्दै जाने, आँखालाई विनाश गर्ने र प्राणलाई शिथिल गराउँदै लाने भयंकर रोगहरू पठाउनेछु। तिमीहरूले रोपेका बिउहरू खेर जानेछन्, किनकि तिमीहरूका शत्रुहरूले फसल खाइदिनेछन्। यहाँ हेर्नुहोस्, प्रष्टसँग यहाँनिर बाइबलले भन्दछ कि अघि मैले तपाईँलाई बताएको थिएँ कि यदि करारलाई तोडिन्छ भनेदेखि चाहिँ त्यसको पनि कन्सिक्वेन्स, त्यसको परिणाम पनि भोग्नुपर्ने हुन्छ। त्यसका परिणामहरू के के छन् त भन्ने बारेमा पनि हामीले यहाँनिर हेरेका छौँ। सो यर्मिया 50 को 4 र 5 मा यसरी भन्दछ, ती दिनहरूमा त्यस बेला इजरायलका मानिसहरू र यहूदाका मानिसहरू सँगसँगै रुँदै आफ्ना परमेश्वरलाई खोज्न जानेछन्। परमप्रभु भन्नुहुन्छ तिनीहरूले सियोनतिर जाने बाटो कुन हो भनी सोध्नेछन् र आफ्ना मोहडा त्यतैतिर फर्काउनेछन्। तिनीहरू आएर स्वयं परमप्रभु कहाँ कहिल्यै नबिर्सिने अनन्तको करारमा बाँधिनेछन्। मैले अस्ति पनि तपाईँहरूलाई बताएको थिएँ कि मेरो अर्को एउटा सब्जेक्टमा यो सियोनको बारेमा। सियोन एउटा त्यस्तो स्थान हो जहाँ चाहिँ परमप्रभुले एउटा परिपक्वताको स्थान हो भनेर घोषणा गर्नुहुन्छ। र जब यहाँनिर मानिसहरूले सियोनमा आइपुग्छन्, हैन, सियोनमा आएर चाहिँ तिनीहरूले एउटा अनन्तताको करार बाँध्नेछ भनेर बाइबलले यहाँ पनि उल्लेख गर्दछ। सो करारलाई तोड्ने चिज होइन, करार एउटा अनुग्रह हो। करारबाट हामीले परमेश्वरले राख्नुभएको एउटा नियम हो। परमेश्वरले नै करार बाँध्नुभएको थियो। परमेश्वरले आदमसँग करार बाँध्नुभयो। म परमेश्वर हुँ भन्ने कुराहरूलाई उहाँले नराखेर उहाँले आफूले आफूलाई मानिससँग बराबरी गर्नुभयो र उहाँले आफूलाई मानिससँग करार बाँध्नुभयो। र बाइबलमा हामी पाउँछौँ करार मानिसहरूले तोडेका छन् र फेरि पनि परमेश्वरले करारलाई रेन्यू गर्नुभएको छ, त्यसलाई नवीकरण गर्नुभएको छ। पुरानो करारलाई खारेज गरेर फेरि पनि नयाँ करार स्थापना गर्नुभएको छ। र करार अघि पनि मैले बताएँ, करार चाहिँ मुखले हामी करारमा छौँ भनेर हुँदैन, तर व्यवहारले देखाउँदछ। एउटा व्यक्तिले मुखले त म करारमा छु करारमा छु भन्छ, तर त्यसले करारको अनुसार काम गर्दैन भनेदेखि त्यो व्यक्तिले अलरेडी करारलाई भङ्ग गरिसकेको हुनेछ। अब यहाँहरूलाई म अलिकति एउटा पुत्रत्वको जिम्मेदारीको बारेमा बताउँदछु। अघि मैले पिताको जिम्मेवारीको बारेमा बताएँ। तपाईँ पुत्र हुनुहुन्छ भनेदेखि अब तपाईँ पुत्रको जिम्मेवारी के के हो त भन्ने बारेमा अलिकति केही कुराहरू म हाइलाइट गर्न चाहन्छु। फेरि पुत्रले जहिले पनि मिडिएटरको काम गर्दछ, हैन? बाइबलमा हामी पाउँछौँ प्रभु येशू आफै पनि मिडिएटर हुनुहुन्थ्यो, जसले पिता र पुत्रको बीचमा काम गर्नुभयो। उहाँले कहिले पनि पिताले पुत्रहरूको लगेर पुत्रको बारेमा कम्प्लेन गर्नु भएन। परमेश्वर पितालाई उहाँले मध्यस्थकर्ताको काम गर्नुभयो र पुत्रको काम जहिले पनि पिता र पुत्रको बीचमा मध्यस्थ काम गराउँदछ। तपाईँ यदि एउटा साँचो पुत्र बन्न चाहनुहुन्छ र तपाईँ एउटा साँचो पुत्र हो भनेदेखि तपाईँले कहिले पनि बाउको विरुद्धमा छोराहरूलाई नभड्काउनुहोस् र छोरालाई बाउको विरुद्धमा नभड्काउनुहोस्, तर तिनीहरूको बीचमा हार्मोनी ल्याउने खालको काम गर्दछ, मध्यस्थकर्ता गर्दछ पुत्रले। अब साँचो छोराको काम के हो त भन्दा उसले आफ्नो बाबुको नाङ्गोपनलाई ढाक्ने काम गर्दछ। जसरी हामीले नोआले आफ्नो छोरालाई श्राप दिएको कुराहरू मैले अघि पनि बताएँ। त्यहाँनिर यद्यपि नोआको गल्ती त थियो, तर छोराको पनि कर्तव्य के हुन्छ त भन्दा बाउको नाङ्गोपनलाई ढाक्नुपर्ने हुन्छ। अर्थात् एउटा साँचो छोराले आफ्नो भाइको अर्थात् दाजुभाइको नाङ्गोपनलाई पनि ढाक्ने काम गर्दछ है। अनि एउटा साँचो छोराले एउटा साँचो पुत्रत्वको काम के हुन्छ त भन्दा उसले बाउसँग गर्ने व्यवहार र छोरासँग अर्थात् दाजुभाइसँग गर्ने व्यवहारलाई उसले मेन्टेन गर्न जानेको हुन्छ, हैन? उसले भाइलाई पनि त्यति नै प्रेम गर्दछ र बाउलाई पनि त्यति नै प्रेम गर्दछ। उसले दुईटै सम्बन्धलाई मेन्टेन गरेर लिएर जान आँटेको हुन्छ, जानेको हुन्छ। अनि कतिपय हामी मण्डलीमा हेर्छौँ कतिजना छोराहरूले चाहिँ बाउको प्यारो हुनको लागि, बाउको अनुग्रह पाउनको लागि, बाउबाट आशिष लिनको लागि आफ्नो भाइको कमजोरी लगेर बाउलाई सुनाउने, अनि त्यहाँदेखि बाउ र अर्कोको बीचमा फाटो ल्याइदिने, हैन? अनि त्यस पछाडि त्यसको फाइदा आफूले लिने खालको त्यस्ता किसिमका पुत्रहरू हामी मण्डलीमा पाउँछौँ। तर ती पुत्रहरू गलत हुन्। तिनीहरूले चाहिँ स्वार्थी काम गरेका हुन्छन् र बाउसँग सम्बन्ध राम्रो बनाउनको लागि तिनले आफ्नो निर्दोष भाइहरूको हत्या गरेका हुन्छन् र निर्दोष भाइलाई तिनले भाइको आशिषलाई चोर्ने काम गरिरहेका हुन्छन्। तर साँचो पुत्रको काम त्यो होइन, किनकि एउटा पुत्रत्वको साँचो उदाहरण प्रभु येशू आफै हुनुहुन्छ। उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो र उहाँले के गर्नुभयो त भन्दाखेरि हामीले बाइबलमा पाउँछौँ उहाँले जहिले पनि मध्यस्थकर्ताको काम गर्नुभयो, हैन? सो एउटा साँचो पुत्रले कहिले पनि पिताको विरुद्धमा कहिले पनि बोल्दैन। उसले जहिले पनि पितालाई आदरको तरिकाले बोल्ने गर्दछ, हैन? अनि एउटा साँचो पुत्र त्यस्तो हुन्छ, कहिले पनि त्यो पुत्र चाहिँ बाउको सम्पत्तिको पछाडि कुद्दैन। बाउसँग के छ भन्ने कुराहरू, बाउसँग भएका ती गिफ्टहरू, वरदानहरूको पछाडि पनि कुद्दैन, हैन? एउटा साँचो छोराले चाहिँ बाउको हृदयको पछाडि कुदेको हुन्छ। अनि एउटा साँचो छोराले जहिले पनि गुड न्युज बोकेर जान्छ, हैन? Sons always carry good news.
एउटा छोराले कहिले पनि कम्प्लेनको कुराहरू लिएर जाँदैन, कहिले पनि नराम्रो कुराहरू लगेर बाउलाई कहिले पनि सुनाउँदैन। यदि त्यसले गलत कुराहरू लगेर बाउलाई सुनाउँछ भनेदेखि त्यो साँचो पुत्रको लक्षण होइन। अनि छोराले बाउलाई जहिले पनि son serve his father without condition, होइन, बिना शर्तमा उसले चाहिँ आफ्नो पितालाई के गर्छ त भन्दा सेवा गर्ने गर्दछ। उसले कुनै पनि कुराको आशा राख्दैन। अनि छोराले चाहिँ साँचो छोराले के गर्छ त भन्दा बाउलाई जहिले पनि गएर भन्ने गर्छ कि पिता तपाईँले त्यसलाई क्षमा गरिदिनुहोस्, यिनीहरूले के गरेका छन् जान्दैनन् भनेर पितालाई भन्ने काम गर्दछ। तर पितालाई गएर भड्काएर पितालाई गएर त्यो छोराले चाहिँ त्यसलाई त तपाईँले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर भड्काउने काम गर्दैन। त्यो चाहिँ पुत्रमा हुने गुण होइन। किनकि प्रभु येशूले के भन्नुभयो त भन्दाखेरि पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले जान्दैनन् के गरिरहेका छन् भनेर पितालाई अनुरोध गर्छन् कि ती मानिसहरूलाई क्षमा गर्नको लागि। सो प्रभु येशूको हामी प्याटर्नलाई पछ्याउँछौँ। एउटा साँचो सनसिपको उदाहरण प्रभु येशू नै हुनुहुन्छ भनेदेखि प्रभु येशूले के गर्नुभएको छ त भन्दा sons ask forgiveness for other with the father, होइन। अनि त्यसै गरिकन एउटा छोरासँग कहिले पनि आफ्नै किसिमको भिजन हुँदैन। त्यो छोराले जहिले पनि बाउको भिजनलाई पुरा गर्ने गर्दछ, बाउको दर्शनलाई पुरा गर्ने गर्दछ र बाउको प्रतिनिधित्व गर्ने गर्दछ उसले जहिले पनि। अनि छोरा जहिले पनि पिताको आज्ञाकारी हुन्छ। एउटा साँचो छोराले जहिले पनि मूल्य चुकाउनको लागि तयार हुन्छ। जस्तै हामी योसेफको जीवनमा हेर्छौँ। योसेफले आफ्नो बाबुले भनेको कुराहरू योसेफले माने, तिनले बाबुलाई मूल्य चुकाए तिनले, होइन। त्यसै गरिकन हामी दाउदको जीवनमा हेर्न सक्छौँ। येशू ख्रिस्ट आफैले पनि परमेश्वर पिताको आज्ञा पालन गर्नुभयो। उहाँले क्रुसको मृत्युसम्मै पनि उहाँ आज्ञाकारी हुनुभयो भन्छ, होइन। अनि पुत्रले जहिले पनि पिताको ग्लोरिफाई गर्ने काम गर्दछ, पितालाई महिमा दिने काम गर्दछ, होइन। अनि पुत्रले जहिले पनि तिनै कुराहरू मात्रै बोल्छ जति कुरा उसको बाउले बोल्नको लागि उसलाई पर्मिसन दिएको छ, होइन। प्रभु येशूले भन्नुभयो जे जति कुराहरू मैले बाउबाट सुन्दछु तिनै कुराहरू मात्रै मैले बोल्दछु भन्ने कुरा। सो पुत्रले जहिले पनि पिताको पर्मिसनमा मात्रै उनले बोल्ने गर्दछ जुन कुराले पिताले उसलाई बोल्नु भनेको हुन्छ। अनि त्यसै गरिकन अर्को म बताउन चाहन्छु कि पुत्रसँग जहिले पनि पोजिटिभ किसिमको माइन्डसेट हुन्छ। पुत्रले कहिले पनि नेगेटिभ किसिमको लिँदैन। एउटा साँचो पुत्र, जस्तै मपीबोशेतको उदाहरण हामीले हेऱ्यौँ भनेदेखि यद्यपि दाउदले उसको सारा सम्पत्ति जब सिबालाई दिन्छन्, तर पनि मपीबोशेतले दाउदलाई के भन्छन् त भन्दा तपाईँ त स्वर्गदूत जस्तै हुनुहुन्छ, होइन। जहिले पनि उसले पोजिटिभ कुराहरूलाई मात्रै हेरेको हुन्छ। अब अन्तिममा अर्को एउटा विषयवस्तुलाई म अलिकति बताउन चाहन्छु कि मण्डलीहरूमा यो एपोस्टोलिक सिजनमा आइकन, अर्थात् एपोस्टोलिक सिजनलाई बुझेका मानिसहरूले कतिचोटि डोमिनियन गर्नुपर्छ, हामी त डोमिनियन गर्ने मानिसहरू हौँ भनेर डोमिनियनको प्रिन्सिपललाई जीवनमा अपनाएको व्यक्तिहरू छन् मण्डलीमा। तर तिनीहरूले डोमिनियनलाई उत्पत्तिको पुस्तक त्यसको 1:26 र 28लाई म यहाँको सामु पढ्न चाहन्छु। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। सो यहाँनिर हामी बाइबलमा हेर्छौँ, परमप्रभुले परमेश्वरले आफ्ना मानिसहरूलाई जुन अधिकार दिनुभएको छ त्यो अधिकार चाहिँ उहाँले छोरामाथि अधिकार गर भनेर बाइबलले यहाँ भनेको छैन, श्रीमतीमाथि शासन गर भनेर पनि भनेको छैन, मण्डलीमाथि अधिकार गर भनेर पनि भनेको छैन, अर्काको पोजिसनमाथि गएर अधिकार पनि भनेको छैन, विश्वासीहरूमाथि अधिकार गर भनेको पनि छैन, पास्टरहरूमाथि अधिकार गर भनेर पनि भनेको छैन। यहाँनिर त क्रिएचर्सहरूसँग, होइन, विभिन्न किसिमका जन्तुहरूसँग, होइन, समुद्रका माछा, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू, जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि चाहिँ अधिकार गर भनेर यहाँनिर भन्नुभएको छ। तर मानिसहरूले चाहिँ त्यो डोमिनियनलाई चाहिँ गलत तरिकाले इस्तेमाल गरे, गलत तरिकाले बुझे।
अब यसलाई आत्मिक रूपमा हेर्ने हो भने पनि हामीले डोमिनियनको सिद्धान्त चाहिँ प्रिन्सिपल अफ डोमिनियनलाई चाहिँ हामीले कसरी अपनाउनु पर्ने हुन्छ भन्दाखेरि आफ्नो शरीरका इच्छाहरूमाथि चाहिँ हामीले डोमिनियन गर्नुपर्ने हुन्छ। सबै नराम्रा कुराहरू, कार्नल चिजहरूमाथि चाहिँ हामीले अधिकार गर्नुपर्ने हुन्छ। तर मानिसहरूले त्यसको सट्टामा आफ्नो इच्छाहरूको, आफ्नो गलत अभिप्रायहरूलाई, आफ्ना आँखाका अभिलाषाहरूलाई, जीवनका सेखीहरूलाई, शरीरका कुराहरूलाई अधिकार गर्न छोडेर चाहिँ मानिसहरूमाथि अधिकार गर्न थाले। तिनीहरूले अर्काको माइक्रोफोन खोज्छन्, अर्काको पोस्टलाई खोज्छन्, एउटा मण्डलीमा छिरेर मण्डलीका मानिसहरूलाई, अगुवाहरूलाई, लिडरहरूलाई, पास्टरहरूलाई डोमिनेट गर्छन्। तिनीहरूलाई त्यहाँबाट धपाएर तिनीहरूको कुर्सी लिएर अनि त्यहाँदेखि मानिसहरूमाथि अर्थात् पिताको नाउँमा चाहिँ कसैलाई अधिकार गर्छन् भनेदेखि त्यो डोमिनियन, त्यो साँचो अधिकारलाई उनीहरूले चाहिँ मिसयुज गरेका हुन् है। सो तपाईँ र मलाई जुन अधिकार दिएको छ मेरा प्रियहरू हो, हामीले पृथ्वीमा भएका सबै थोकहरूमाथि हामीले अधिकार गर्छौँ, तर परमेश्वरको स्वरूपमा बनाइएका मानिसहरूमाथि हामीले अधिकार गर्नु हुँदैन। तपाईँले एउटा कमजोर र लाचार मानिस जो तपाईँको अधीनतामा छ, जसले तपाईँलाई बाउ भन्छ, जसले तपाईँबाट अनुग्रह पाउन चाहन्छ, त्यसमाथि तपाईँले शासन नगर्नुहोस्, त्यसमाथि तपाईँले डोमिनेट नगर्नुहोस्। तपाईँको शरणमा परेका तपाईँका श्रीमतीलाई तपाईँले डोमिनेट नगर्नुहोस्, तपाईँका छोराछोरीहरूमाथि तपाईँले डोमिनेट नगर्नुहोस्। जसले जीवित परमेश्वरको आराधना गर्ने मण्डलीका सच्चा मानिसहरू छन्, ती मानिसहरूको मजबुरीको फाइदा उठाएर तपाईँले तिनीहरूलाई डराएर, धम्काएर, तिनीहरूलाई तर्साएर अर्थात् तिनीहरूसँग भएका कुराहरू खोसेर तपाईँले डोमिनेट नगर्नुहोस्। तपाईँले आफ्नै गलत र पापमाथि तपाईँले डोमिनेट गर्नुहोस्। र यो स्पेसली मैले यो वचन यहाँहरूको सामु राख्न चाहेको छु कि कतिजनाले मण्डलीमा बाउ र छोराको सम्बन्धलाई पनि गलत तरिकाले प्रयोग गरेको कारणले गर्दाखेरि त्यहाँनिर धेरै मानिसहरू भड्किए। जुन परमेश्वरले एउटा स्थापना गर्नुभएको एउटा साँचो मोडल, एउटा संस्कृति, एउटा सिस्टम परमेश्वरले जुन मण्डलीमा इन्स्टल गर्नुभएको छ, तर केही मानिसहरूले त्यसलाई गलत तरिकाले त्यसलाई इस्तेमाल गरेको कारणले गर्दाखेरि अनि कति मानिसहरूले चाहिँ यो पिता र पुत्रको सम्बन्ध गलत रहेछ भनेर मानिसहरूले यसलाई गलत पनि बुझेको कुराहरू हामीले भेटाएका छौँ, पाएका छौँ। अनि कतिजनाले चाहिँ यसलाई मागी खाने भाँडो पनि बनाएको छन्, हैन? अनि सो ती सबै कुराहरू गलत हुन् र साँचो अभिप्रायले यो कुराहरूलाई अनुसरण गरौँ र हामी पनि गरौँ र अरू मानिसहरूलाई पनि तिनै कुराहरू सिकाउँ भन्नको खातिर मैले यो वचन यहाँहरूको सामु राखेँ। र अरू पनि धेरै कुराहरू छ, यहाँहरूसँग केही जिज्ञासाहरू, प्रश्नहरू छ भनेदेखि तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ र म प्रार्थना गर्छु परमेश्वरले तपाईँलाई साँचो तरिकाले बुझाउनु भएको होस् र तपाईँले बुझ्नु भएन होला, यसलाई मैले कतिपय कुराहरू संक्षिप्तमा बताएको छु, यसलाई घरिघरि सुन्नुहोस् र मैले बताएका यी कुराहरूलाई तपाईँले बाइबलमा यसका रिफरेन्सहरू तपाईँले भेटाउनुहुनेछ, खोज्नुहोस्, अध्ययन गर्नुहोस्। परमेश्वरले यहाँहरूलाई प्रशस्त गरिकन आशिष दिनुभएको छ। फेरि म आउने अर्को एउटा विषयवस्तुमा तपाईँहरूको सामु प्रकट हुनेछु। तबसम्मको लागि बिदा चाहे। जय मसीह, bye bye, take care, God bless you all.